नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। दशैं खर्च जुटाउन माटो बेच्दै श्रमिक परिवार। दशैं नजिकिँदै गर्दा मधेसका ग्रामीण बस्तीमा चहल पहल बढेको छ। आर्थिक अवस्था कमजोर परिवारले चाडपर्वको खर्च जुटाउन माटो सङ्कलन र बिक्री थालेका छन्। दशैं, तिहार र छठमा घर लिपपोत गर्ने परम्पराले गर्दा कमेरो सेतो, चिम्टाइलो पहेँलो र रातो माटोको माग बढेको छ। महिलाहरू समूह बनाएर नदी किनार, पोखरीका डिल र चुरेका थुम्कामा पुगेर माटो खनेर बेच्ने गरेका छन्। यसरी दशैंको रमाइलोमा ग्रामीण श्रमिक परिवारको पसिना मिसिएको माटो नै खर्च जुटाउने आधार बनेको छ। हमास अपहरणमा परेका दाजु विपिनको मुक्तिका लागि अमेरिका यात्रा गर्दै बहिनी पुष्पा जोशी र उनकी आमा। विपिन जोशी एक नेपाली कृषि विद्यार्थी 7 अक्टोबर 2023मा दक्षिण इजरायलको किबुट अलुमिममा हमास आतंककारीहरूको आक्रमणका कारण आफ्ना साथीहरूको ज्यान बचाउन जाँदा देखाएको साहसका कारण बन्धक बनेका थिए। बन्धक बनाएर लगेको लामो समय बितिसक्दा पनि उद्धार हुन सकेको छैन। 2025 को अन्त्यसम्म उनको सुरक्षित मुक्तिका लागि परिवार र अन्तर्राष्ट्रिय साझेदारीहरूले निरन्तर अभ्यास चलाइरहेका छन्। यसै क्रममा विपिनकी बहिनी पुष्पा जोशी आमासहित आज अमेरिका प्रस्थान गर्ने जानकारी दिएकी छन्। यसअघि पनि उनीहरूले दाजुको मुक्तिको लागि अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउन इजरायल यात्रा गरेका थिए भने अब पुनः त्यही उद्देश्यले अमेरिकाको यात्रा गर्न लागेका हुन्। पुष्पा जोशीले विगतमा प्राप्त अन्तर्राष्ट्रिय मित्रता र विश्वभरका नेपालीहरूको समर्थनप्रति आभार व्यक्त गर्दै पुनः सबै नेपालीलाई आवाज उठाउन अनुरोध गरेकी छन्। पहिरोका कारण सडक अवरुद्ध, हवाई चाप बढ्दो। काठमाडौँ भित्रिने र बाहिरिने मुख्य सडक मार्ग बाढी र पहिरोका कारण अवरुद्ध भएका छन्। सडक ठप्प भएपछि दशैंमा घर फर्कन चाहने यात्रुहरूको चाप हवाई उडानमा बढेको छ, जसका कारण त्रिभुवन विमानस्थलमा टिकट माग अत्याधिक बढेको एयरलाइन्स कम्पनीहरूले जनाएका छन्। यसैबीच बुधबार साँझको भीषण वर्षातपछि मुगलिन नारायणगढ सडक खण्डको तुइनखोला पुल नजिक ठूलो पहिरो खस्दा बाटो अझै बन्द छ। 5वटा उपकरण परिचालन भए पनि साँगुरो ठाउँका कारण काममा ढिलाइ भएको सडक डिभिजन कार्यालयले जनाएको छ। यता धादिङको बेनीघाट, जवाङखोला र घोप्टे भिरमा भएको पहिरो भने बिहानै पन्छाएर सडक सञ्चालनमा आएको छ। तर दशैं नजिकै गर्दा यात्रुहरूले बस यात्रामा भने ठूलो शास्ति भोग्नु परेको छ। नखु कारागार घटनाबारे छानबिन समिति बनाउँदै रासोपा। पार्टीले भदौ 24 गतेका घटनामा सदस्यहरूको संलग्नता रहे नरहेको पत्ता लगाउने उद्देश्यले समिति बनाउने निर्णय गरेको हो। त्यसैगरी भदौ 23-24 गतेको आन्दोलनमा राज्यबाट भएको दमन र हिंसाको प्रतिवेदन नआएसम्म तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक गतिविधिमा सहभागी हुन रोक लगाउन ध्यानाकर्षण गराइने जनाएको छ। साथै फागुन 21 गतेको निर्वाचनका लागि डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा 7 सदस्यीय बाचा पत्र लेखन समिति पनि गठन गरिएको छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।